होइन? र यो टाइममा चाहिँ हामीले वारेन बफेटलाई चाहिँ एकदम सम्झिनुपर्छ, होइन? उहाँले भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्दाखेरि सबै डढाएको बेलामा चाहिँ, होइन, सबै डढाएको बेलामा आफू निडर हुनु भन्नुहुन्छ, होइन? अब निडर मात्र भएर त भएन, अहिलेको कन्टेक्समा निडर कतिजना निडर भएर बसे होला, म पनि निडर भएर बसे होला, तर फन्ड पनि आवश्यक पर्छ। अब त्यो फन्ड म्यानेज कसरी गर्ने, फन्ड कसरी मिलाउने भन्नेमा चाहिँ हामीले राम्रो क्यालकुलेसन गरेर फन्ड, अब नयाँ फन्ड, किनकि हिजो चाहिँ 200 रुपियाँको कम्पनी आज 250मा आइसक्यो भनेपछि त्यसको फन्डामेन्टलमा त खासै चेन्ज भएको छैन नि त धेरै कम्पनीहरूमा, होइन? सो त्यो 250मा आइसक्यो भनेपछि त केही न केही त घट्यो नि त। अब यो फुल बियर मार्केट हो भनेर भन्ने अवस्था नि छैन कि बियर मार्केट हो ल छोडिदिउँ, अब बुल इनिसिएट नभएसम्म, त्यो पनि होइन। भनिसकेपछि अब अहिले मेन फन्डा भनेको डर हाबी भएको बेलामा हामीले के गर्नुपर्छ, निडर हुनुपर्छ र फन्ड कसरी मिलाउने भन्ने कुरामा चाहिँ आफ्नो ध्यान लगाउनुपर्छ, त्यही भन्ने।
होइन।